कुरा गर्नुहुन्न मम्मीसँग, मम्मी तपाईँले गर्दा आज म यो स्थानमा छु, तपाईँले ल्याउनु भयो।
थरी थरीको गाडी चढेर हैन, दिनका दिनको अब मेकअप गरेर ड्रेस लगाएर हैन हिँड्नुभन्दा र कसैको गरिब दुखीहरूको त्यो रोएपछि त्यो आँसु चाहिँ त्यो लाग्छ कि तिम्रो कहाँ 1-2 करोडले हुन्छ हैन, टन्नै सहयोगको हातहरू त चाहिन्छ नि त।
हजुर,
एउटा छोरी मान्छे, एउटा महिला भएर यत्रो गरिराख्नु भएको छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
दर्शक पनि यति बेला चाहिँ हामी नेपाल स्नेहा काखमा आएका छौँ। आज चाहिँ प्रेम दिवस पनि रहेको छ, साथसाथै नायिका सुषमा कार्कीको पनि बर्थडे रहेको छ र नेपाली स्नेहा काखमा चाहिँ सुषमा कार्कीजी हरेक हुन्छ नि उहाँको हरेक वर्षको बर्थडेमा उहाँ आउनुहुन्छ र यसपालि पनि आउनुभएको छ। र आज हामीसँग सुषमा कार्कीजी हुनुहुन्छ, त्यसै गरी स्नेहा दी पनि हुनुहुन्छ। केही कुरा गरिन्छ उहाँको बर्थडे रिलेटेड। सो फर्स्टमा त आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरिहालौँ सम्पूर्ण मिडियामा। तपाईँहरू दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
thank you so much.
Thank you,
फर्स्टमा त happy birthday the.
thank you.
मेरो तर्फबाट पनि ह्याप्पी बर्थडे।
सो सुषमा दी, हरेक वर्ष तपाईँ आउनुहुन्छ बर्थडे र अघि पनि तपाईँ केक काट्दाखेरि हल्का भावुक हुनुभएको थियो, हामीले देखेका थियौँ। के कुराले चाहिँ मन छुन्छ सुषमा दी जब यहाँ आइसकेपछि चाहिँ?
ल
धरधरी नै रुवा हो नि त्यो, भावुक भन्नु धरधरी रोएको थियो, भक्कानी भक्कानी रुनु भएको थियो।
के कुराले भन्ने,
इमोसनल हुनुभयो होला है। सुरुमा आउँदाखेरि चाहिँ कस्तो मान्छेहरू हो त उहाँहरू भनेर भन्दाखेरि चाहिँ मैले उहाँहरूलाई यसरी लिएर आएको भनेर भने होइन। सुषमालाई पनि थाहा छ, हामीले रेस्क्यु गर्दाखेरि होइन कति रेस्क्युमा छ, डम्बर दिदीको रेस्क्युमा त तपाईँ आफै पनि हुनुहुन्थ्यो होइन। त्यो सुन्दाखेरि उहाँलाई गाह्रो भएको छ कि है। त्यो अरू अरू रेस्क्युमा त मलाई नि बोलाऊ है, मलाई पनि प्रत्यक्ष हेर्न मन छ, सकेसम्म त यो हुँदैन होस्, हामीले देख्नै नपरोस्, हामी जस्तै महिला कोही बाटोमा बसिरहेको। एउटा घटनाले मलाई कस्तो मन छुन्छ कि 50 वर्षको आमा होइन, पुरा शरीर कुहिसकेको छ, धेरै टाढा पनि होइन, त्यही पाटन हस्पिटलको अपोजिट साइडमा उहाँलाई चाहिँ त्यही बाटोमै सुत्ने 5जना भाइहरूले कि बलात्कार गर्ने कि एक ठाउँबाट घिसारेर लगेर अर्को ठाउँमा, अनि त्यो पुरै छालै गएको टोकेको होइन, अनि उहाँको पिसाब जचाउँदा पिप आएको कि मलाई यस्तो घटना अब देख्न नपरोस् भन्ने छ। अनि यो कुराहरू गर्दाखेरि उहाँ रुनु भएको थियो कि यस्तो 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 पनि छ हाम्रो नेपालमा, हामीले कस्तो एडभान्स लाइफको कल्पना गरिरहेको हुन्छौँ होइन, तर आफ्नो नाम पनि थाहा नभएको महिला चाहिँ बच्चा जन्माइरहेको छिन्, जसलाई चाहिँ यौन भन्ने के हो भन्ने पनि थाहा छैन कि हो। यस्तो यस्तो सुन्दाखेरि चाहिँ उहाँलाई हरेकचोटि आउनुहुन्छ, राम्रो भएको देख्नु भएको छैन, त्यो भित्रको दर्दनाक जीवन यस्तो पनि जिउनु भएको छ भनेर उहाँ यो कुरामा चाहिँ म उहाँलाई देख्दाखेरि होइन लाग्दैन कि एकदम बोल्ड होइन, ल एक दुईजनालाई चाहिँ झापडै हान्न सक्नुहुन्छ कि जस्तो लाग्छ, तर एकदम कमलो मनको कि।
हो सुषमा दी, यहाँ आइसकेपछि बर्थडेमा कति टाइम स्पेन्ड गर्नुहुन्छ र के के फिल गर्नुहुन्छ यहाँ आइसकेपछि चाहिँ, नेपाली स्नेहा काखमा आइसकेपछि?
यहाँ आइसकेपछि त कति घन्टा भयो म आएको, धेरै भएछ, मलाई त जानु मनै छैन।
धेरै धेरै भयो।
म आएर आउँछु, नेहासँग कुरा गरेर आउँछु फोनमा, अनि मलाई एकदम एकदम शान्त, एकदम खुसी, मनदेखि आनन्द लाग्छ। त्यही हो।
यहाँ आएपछि आनन्द लाग्छ। र अर्को सोध्न चाहे सुषमा दिदी, कति बर्थडे हो यो? किन भन्दाखेरि
केटी मान्छेको एज र केटा मान्छेको स्यालेरी सोध्नु हुँदैन।
अघि 13 वर्ष भने होइन, हाम्रो 12 वर्षको छोरीले मभन्दा 1 वर्ष जेठो हुनुहुँदो रहेछ।
त्यही त अब सबैजनामा मिसअन्डरस्ट्यान्डिङ पनि छ होइन, कतिले 35 वर्ष भनेको छ होइन। अब भ्लगहरू हेर्न पाइन्छ अहिले त युट्युबमा पनि होइन।
गुगलमा।
हजुरको बायोग्राफीमा आउँदा हामीले एकदम मिस्टेक डेटहरू पाइयो, त्यही भएर चाहिँ हामी अझ स्पष्ट गर्न चाहन्छौँ, प्रष्ट गर्न चाहन्छौँ, भनिदिनु पर्यो।
होइन, मैले एक त विकिपिडियामा अब सेलिब्रिटीहरूको जसले पनि बनाइदिएर हुन्छ, मलाई त फेरि म त्यस्तो सोसियल मिडियामा अब यसो आफ्नै खोलेर हेर्दाखेरि पनि कसले बनाइदिएको भनेर टुवा पर्छु भने, तर कति कुराहरू त्यहाँ रङहरू भइरहेको हुन्छ नि। तर I think आफूले नै बनाएको भए राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर
तर अस्ति नै पनि मैले हेरिरहेको थिएँ, मलाई थाहा थिएन, अनि थाहा नभएको कारणले मैले यसरी हेरेको थिएँ।
हजुर, कतिको हाँसो लाग्छ त्यस्तो हेर्दाखेरि?
लाग्छ सबैजनाको बनाइदिनु भएको रहेछ होइन। कतिपय नायिकाहरूको पनि अब फेक विकिपिडिया, अब फेक त्यो भनौँ न युट्युब च्यानल खोलेर बायोग्राफीहरू सब फेकहरू बनाइदिएको रहेछ कि।
हजुर, युट्युब च्यानल खोलेर बायोग्राफी। हजुर।
मेरो मात्र होइन, सबैजनाको, प्राय सबैजनाको छ।
हजुर,
त्यसैले अब चाहिँ आफै बनाउँ जस्तो लागिरहेछ बायोग्राफी चाहिँ। अब भनौँ न,
त्यो त आफै बनाउनु पर्यो यहाँबाट बायोग्राफी, ल भनिदिनुहोस् त।
खास गरी म चाहिँ काठमाडौँमै जन्मेको हो होइन। मेरो घर बर्दिया भए पनि म उहाँ जग्गा जमिनहरू टन्नै भएको हुनाले ड्याडी चाहिँ उतै बस्नुहुन्छ। म चाहिँ सानैदेखि हुर्केको पढेको नै, म चाहिँ सानोदेखि हुर्केको पढेको नै यहीँ पाटन हस्पिटलमा जन्मेको मान्छे हो म। र मैले एउटा न्युज मैले चाहिँ हजुरको मैले हेरेको थिएँ कि मेरो बायोग्राफी बनाइदिएर रहेछ एकजना जर्नलिस्टले। मैले उहाँको नम्बर मैले पनि लाइक फोन गरेँ मैले होइन उहाँलाई।
हजुर,
उहाँले त पहिला होइन पुरा ब्युटी पार्लर थियो अरे,
ए
के अरे ब्युटी पार्लरमा काम गर्थे अरे, चिया पसल थियो अरे मेरो, त्यस्तो त्यस्तो खालको बायोग्राफी बनाइदिनु भएको रहेछ कि।
हजुर हजुर,
सो मलाई यो सुन्दाखेरि एकदमै हाँस उठ्यो। पहिला भन्न चाहन्छु कि बायोग्राफी बनाउनुभन्दा अगाडि यो कुन फ्यामिलीमा बिलोङ गर्छ यो केटी, त्यो सब हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो नि। हजुर, अब आज हाम्रो सुषमा दिदीको बर्थडे रहेको छ र अहिले घडीको 1-2 बजिसकेको छ होइन, आधी दिनै गइसक्यो भनौँ।
हजुर हजुर, गइसक्यो।
दिनको सुरुवात कसरी भयो?
दिनको सुरुवात आज आइतबार म कालभैरव एकदम मान्छु, गएँ अनि नेहालाई फोन गरेँ अनि यहाँ आएँ।
हजुर,
यताबाट चाहिँ म कतै पनि गएकै छैन।
अघि त्यही त हामी टिका पनि देख्न सक्छौँ होइन, अलिकति गइ पनि सकेको छ है, टिका लाउनु भएको छ त्यही त बिहान।
हजुर, बिहानै बिहानै उठेर गएँ म त।
हजुर, अब फर्स्टमा सबैभन्दा पहिला चाहिँ सुषमाजीलाई विस चाहिँ कसको आयो?
हजुर,
12 बजीको विस, स्पेसल विस केही छ त्यस्तो?
म त फोनै अफ गरेर सुतेको थिएँ, थाहा नै भएन कसले गर्यो भनेर।
त्यही त अहिलेसम्म विसहरू त आइरह होला, मोबाइल पनि एकदम बिजी भइरह होला होइन?
फोनै स्विच अफ गरेर बस्दैछु। क्या टाइम नै छैन फोन उठाइराख्न। मलाई इम्पोर्टेन्ट भनेको नेहा हो, मेरो घरको फ्यामिली हो होइन, सबैजना विस गरिराख्नु भएको छ। अब भोलि पर्सितिर मजाले अब रिप्लाई दिन्छु। अहिले अब यतै म यसमै बिजी छु, त्यसैले
हजुर, अब यति बेरसम्म होइन भने यो स्थानसम्म आइपुग्दाखेरि चाहिँ आफू कतिको सफल नायिका भयो जस्तो लाग्छ तपाईँलाई? भनौँ न, सफल असफल कतिको भयो जस्तो लाग्छ?
म भने नि म पहिलेदेखि नायिका भन्नाले पनि म एकदम भनौँ न एउटा सबैजनालाई राम्रो मान्छे हुनुपर्छ जस्तो लाग्छ है मलाई, हो कि होइन?
हो।
होइन
स्नेहा दिदीलाई सोध्न चाहेँ, दिदीको उहाँको गीतमा तपाईँले कतिको इन्जोय गर्नुभएको थियो?
हजुर,
गीतमा
गरेको छु, गरेको छु।
तपाईँको म्युजिक भिडियोहरू गीतहरू उत्रेको चोलीबाट त सुषमाजीलाई धेरै नै चर्चा तुलाएको थियो त्यो गीतबाट होइन?
हजुर हजुर।
हेर्नुहुन्छ कि हुँदैन उहाँको कामहरू, उहाँले गर्नुभएको उहाँको हरेक कुरा फलो गर्नुहुन्छ कि हुन्न तपाईँले?
यस्तो के हेर्छु। म
राति मात्रै बिसाएर सुत्ने बेलामा मात्रै फुर्सद हुन्छ, त्यही पनि बच्चाले झ्याउ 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 उ गर्छ, आमा आमा भन्छ।
त्यो झ्याउझाउमा पनि उत्रेको चोली बजेपछि बच्चाहरूले इन्जोय गर्छन् होला नि त।
उत्रेको चोरी गर्दाखेरि चाहिँ कोही बच्चाहरू जन्मिया थिएनन् होइन, अहिले भर्खर साना साना छन्। उद्रेको चोरी आउँदाखेरि चाहिँ मान्छेहरूले नाच्ने गीत मध्ये चाहिँ त्यो गीत रोज्थ्यो होला कि। हामीले पनि नाचेको हो होइन। हामीले चाहिँ कस्तो नि ग्ल्यामर हामीलाई चाहिन्छ, तर हामीले ग्ल्यामरलाई इज्जत दिँदैनौँ कि।
हजुर
त्यो एउटा चाहिँ मलाई अलिकति चित्त बुझ्दैन क्या, ग्ल्यामर चाहिन्छ होइन। हजुर म को थिएन होला टिनेजमा चाहिँ होइन, हाफ प्यान्ट लाएर हिँड्न मन नगर्ने कि होइन। तर रेखा दिदीले त्यतिखेर हाफ प्यान्ट लाउँदा कति गाली खानुभयो कि, अहिले सामान्य हामीले हाफ प्यान्ट लाउँदा केही पनि मान्दैनौँ होइन। हो त्यो टाइम आउँदो रहेछ, त्यो एउटा ग्ल्यामरलाई इज्जत दिने पनि टाइम आउँदैछ जस्तो लाग्छ मलाई। अनि मैले इन्जोय गरेको छु उद्रेको चोली चाहिँ मलाई एकदम धेरै नै रमाइलो लागे, नाच्नलाई रमाइलो लाग्ने। त्यतिखेर अब धेरै गीतहरू थिएन नि त, ल पार्टीमा बजाउने भन्दाखेरि धेरै जस्तो त्यो गीतहरू बज्थ्यो होला जस्तो मलाई लाग्छ।
दी, हजुर सोद्धा यो बर्थडेमा चाहिँ आफ्नो मम्मी तपाईँसँगै हुनुहुन्छ होइन? यहीँ मम्मीलाई चाहिँ कतिको याद गर्नुहुन्छ लाइक यो बर्थडेमा आज मम्मीकै कारणले होइन धरतीमा जन्म भएको छ,
होइन, बिहानै विस गरिसक्छु, बिहानै विस गरिसक्छु। अहिले बेलुका आइसिन्छ फ्यामिलीहरू आइसिन्छ, फ्यामिलीहरू सबैजना आइसिन्छ चल।
हजुर
अनि गेम मिडिया फिल्डको सब माया गर्ने हाम्रो।
कुरा गर्नुहुन्न मम्मीसँग? मम्मी तपाईँले गर्दा आज म यो स्थानमा छु, तपाईँले ल्याउनु भयो यी कुराहरू
त्यस्तो इमोसनल कुरै हुँदैन, त्यस्तो इमोसनल कुरै हुँदैन।
हजुर, सुषमा दिदी, तपाईँलाई बर्थडेको सबैभन्दा स्पेसल के लाग्छ? आज एकदम स्पेसल डे पनि रहेको छ, भ्यालेन्टाइन डे होइन?
मलाई होइन, म भ्यालेन्टाइन डे त म खासै म मनाउँदिनँ, मलाई मतलबको कुरा भएन।
हजुर, बर्थडेको स्पेसल चाहिँ के लाग्छ त?
मलाई त यही हो, सबैसँगबाट राम्रो आशीर्वाद पाइयोस् होइन, माया पाइयोस्, त्यति भए पुग्छ संसारमा, अरू केही पनि चाहिँदैन मलाई।
अहिलेसम्मको स्पेसल बर्थडे सम्झिनु पऱ्यो भने चाहिँ कुन चाहिँ बर्थडे सम्झिनुहुन्छ? कति वर्षको हुनुहुन्थ्यो?
त्यो सानोमा बर्थडे मनाएन।
हो र? किन त्यस्तो?
कति वर्ष अगाडिको होइन, कति हो बर्थडे मनाएको थियो भने हामी गर्न लाग्यो होइन।
त्यही त के
त्यसै जर्नलिजम त्यसै उयो हुन्छ त, बाटो बाटो त्यस त्यही त,
घुमाइफिराइ एन्सर निकाल्नु पऱ्यो नि त। सम्झौँ न कुन चाहिँ स्पेसल लाग्छ बर्थडे, केही घटनाहरू
याद
त्यही होइन, त्यही उता घरमा फर्स्ट टाइम म 2008मा के अरे 2008मा यतै कालिकास्थानमा बर्थडे बनाउँदाखेरि मेरो एउटा साथीसँग गराएको थिएँ होइन हो त्यतिखेर मेरो घरको फ्यामिलीले सबै कलाकार जर्नलिस्टहरूलाई बोलाएर बर्थडे गर्साएको थियो।
भइहाल्छ होइन, मोमेन्टहरू।
त्यतिखेर थियो, म भन्दिनँ।
थियो तर भन्दिनँ, प्रेमले पनि डिस्टर्ब गरिरहेको छ होइन। सो हामी धेरै लामो इन्टरभ्यू गर्ने छैनौँ द, र हामी अन्तिममा छौँ।
हजुर हजुर,
यति धेरै माया गर्ने दर्शक अहिले छ तपाईँको साथमा। सो के भन्न चाहनुहुन्छ यो बर्थडेको अवसरमा?
के भन्नु अब, सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे। यसै गरी तपाईँको माया आशीर्वाद जहिले पनि भइरहोस् अनि सबैजनाको राम्रो होस् म चाहन्छु। त्यही
गत वर्षको जन्मदिन पनि नेपाली स्नेही काखमै मनाउनु भएको थियो होइन, कसरी योजना बनाउनु भयो आज पनि नेपाली स्नेही काखमै सुरुमै जन्मदिन मनाउने भनेर चाहिँ?
बाचुन्जेलसम्म छोड्दिनँ साथ भनेर भनेको थिएँ। अब मरेपछि चाहिँ म के गर्नु के हुन्छ थाहा छैन त्यो।
Thank you so much.
हजुर, यहाँनिर आइरहँदाखेरि उहाँसँग कुरा भयो नि, अब हस्पिटलको पनि कुरा गर्नुभयो होइन, के छ तपाईँको योजना नेपाली स्नेही काखप्रति, कसरी अगाडि बढ्ने, कसरी साथ दिने, तपाईँले के प्लानहरू बनाउँदै हुनुहुन्छ?
होइन, अहिले अब बल्ल त कुरा भइरहेको छ होइन, कुरा भइरहेको छ। अब हेरौँ के हुन्छ। साथ चाहिँ दिन्छु भनेको छु। अब म पनि त घर परिवार हेर्नुपर्ने, म पनि भनौँ न सब हेर्नुपर्ने आफूले नै हो। अब मलाई सक्दोमा सबैजनाले हेल्प चाहिँ गर्छिन्छ।
मैले तपाईँलाई सोध्न चाहेँ, अब स्नेहा दिदीले धेरै समाजसेवा गर्नुभएको छ र आजभोलि समाजसेवा गर्छु भनेर धेरैजना आउनु पनि भएको छ र एक दुईचोटि गएर उहाँहरू ब्याक पनि हुनुभएको छ र कतिजनाको चाहिँ हुन्छ नि हेल्प नआएपछि हामी गर्न सक्दैनौँ भनेर हात पनि छोड्नु भएको छ र धेरैजना हुनुहुन्छ समाजसेवी यसरी आउनुभएको छ, कतिजनाले बिचमै हात छोड्नु भएको छ। के भन्नुहुन्छ यसबारेमा चाहिँ? हुन्छ नि जसले चाहिँ लाइक लङ टर्म नहेरिकन एकैचोटि आएर चाहिँ म गर्छु भनेर आउँछ र बिचमै छोडेर जानुहुन्छ होइन, यसले गर्दाखेरि चाहिँ हुन्छ नि समाजसेवीहरूलाई हेर्ने नजर पनि फरक पर्न जान्छ।
सुषमा दिदीले बुझिसक्नुभयो।
के भन्नुहुन्छ सुषमा दिदी? किनभने तपाईँ त हरेक वर्ष आउनुहुन्छ यसरी यो आश्रममा, यो प्रति के छ तपाईँको चाहिँ?
के भन्नु अब मलाई चाहिँ समाजसेवी भनेको चाहिँ हजुरको म उदाहरण उहाँलाई दिन्छु होइन। उहाँ जस्तो मान्छे मनदेखि लागि पर्नु भएको छ, संसारमा अरू केही पनि चाहिँदैन होइन, न महल चाहिन्छ, न पैसा चाहिन्छ, न गाडी चाहिन्छ। मनदेखि सेवा गरिराख्नु भएको छ, सबैजनालाई भनौँ न आफ्नो बच्चा जस्तो गरिराख्नु भएको छ। मलाई यही खुसी लाग्छ। र यो बाहिरी संसार, फेक संसार त्यो एक दुई दिनको लागि मात्रै हो। मनदेखि गर्यो, सेवा गर्यो भने मनदेखि चिताएको कुरा जहिले पनि पुगी नै रहेको हुन्छ कि। मनदेखि तपाईँ आँखा चिम्लेर भगवान्लाई सम्झिनुहोस्, प्रकट हुन्छ कि। तर मनदेखि चाहिँ है, मनदेखि यो समाजसेवी भनौँ न, अहिले कतिजना समाजसेवीहरू हुनुहुन्छ होइन। मलाई चाहिँ अलि भनौँ त अलिकति कस्तो अप्ठ्यारो कि चित्त बुझ्दैन, आफू मात्रै महलमा बसेर थरी थरीको गाडी चढेर होइन, दिनका दिनको अब मेकअप गरेर ड्रेस लगाएर होइन हिँड्नुभन्दा जब मैले यो के अरे यो चिज मैले गर्छु नि भनेपछि गरेर देखाउनुपर्छ, पुरा गर्नुपर्छ।
पुरा गर्नुपर्छ।
र कसैको त्यो कसैको गरिब दुखीहरूको त्यो रोएपछि त्यो आँसु चाहिँ त्यो लाग्छ कि, म त्यही भन्न चाहन्छु।
फोन खोज्छ ब्याग लिएर थाहा छ, फोनै गएकै थाहा छैन मलाई।
उहाँको फोन निभाउनु त अनि ल म सोध्छु ल, सोध्छु अनि
होइन।
आइहाल्यो ब्याग उतै लग्दैन भाइ, उतै राख्दै ब्याग उतै राख्दै।
अनि क्लोज गरिदिनु
म सोध्छु है एउटा बाँकी।
ल, म एउटा सोधिहालेँ अनि ल
मेरो ठ्याक्कै स्नेहा दिदी क्या भावुक भइरहेको थियो तैँले, स्नेहा दिदीले आँसु झार्दाखेरि तैँले उ गर्नु गएर कि त्यही भएर म कन्टिन्यू गर्न लागेको थिएँ।
श्वेता हामी बाहिर छोडेर तिमीले पैसा मुस्किलै लाग्यो।
बाई।
ल मैले सोधेँ ल।
यता पनि भन्यो, उता पनि भन्यो।
जस्तै श्रीनेहाजी, तपाईँको स्थानमा जुन नेपाली स्नेही काखमा आबद्ध भएर लागिरहनु भएको छ, सुषमा कार्कीले नेपाली स्नेही काखमा आफ्नो जन्मदिन मनाइरहँदा तपाईँले के सोच्नुहुन्छ? उहाँलाई त धेरै फलो गर्ने फ्यानहरू पनि हुनुहुन्छ होला होइन? सबै कुरालाई समग्र हेर्दाखेरि के भन्नुहुन्छ? उहाँले यहाँ रोज्नु भएको छ नि त।
म सबैभन्दा पहिला है सुषमा म्यामलाई यहाँ जोडिदिनु, उहाँको सिस्टर भइसिन्छ कि होइन, आउट अफ कन्ट्री भइसिन्छ। उहाँले ए यो हेर त भन्दा उहाँले चाहिँ पहिल्यैदेखि हामीलाई हेरिराख्छ रहेछ कि ल म जान्छु म यहाँ भनेर आइसकेको थियो। म सबैभन्दा पहिला उहाँलाई धन्यवाद भन्न चाहन्छु, किन यस्तो होइन प्योर हार्टसँग मलाई जोइन गराइदिएछु। अनि हाम्रो बर्थडे तिथि एनिभर्सरीले नै एक छाक खुवाएर पाल्ने हो कि उहाँहरूलाई होइन। अनि त्यो कारणले चाहिँ मलाई समाजसेवी भनेर मार्क गरिराख्दाखेरि कस्तो नि मैले त्यो कुराहरू पुऱ्याउन सकेको छैन मेरो बच्चाहरूलाई होइन, मेरो ठुलो बच्चाहरूलाई कसैको बर्थडे परेन भने चाहिँ मैले उहाँहरूलाई मिठो खुवाउन सक्ने क्षमता छैन कि ममा होइन। पहिला त्यो मोबाइल बेचेर एउटा
नि तिम्रो कहाँ 1-2 करोडले हुन्छ होइन, टन्नै सहयोगको हातहरू त चाहिन्छ नि त होइन।
हजुर हजुर
सबैजनाले सहयोग गरिदिनु होला अनि माया गरिदिनु होला, उहाँलाई आशीर्वाद दिनु होला। एउटा छोरी मान्छे एउटा महिला भएर यत्रो गरिराख्नु भएको छ, त्यही भन्न चाहन्छु। मनैदेखि गरिराख्नु भएको छ, एकदमै खुसी लाग्छ। हामी चाहिँ केही पनि गर्न सकेका छैन, हामी केही पनि गर्नै सकेका छैन नि। उहाँले यत्रो गरिराख्दाखेरि चाहिँ
साथ छ,
साथ दिनु ठुलो कुरा हो।
कस्तो भनौँ न, एउटा छोरी मान्छेले यत्रो गरिराख्दाखेरि हामीलाई यस्तो प्राउड फिल हुन्छ होइन। त्यही भन्न चाहन्छु, सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
एकदम Thank you.
के भन्नुहुन्छ दिदी? हजुर,
म कस्तो के सबै देखेर माया लागेर होला होइन। अब सुषमा म्याम अघि रोइसिँदा पनि माया लागिरहेको थियो, कसैको पनि आँसु नझरोस् भन्ने लाग्छ नि त। अब झर्दाखेरि यो आँसु चाहिँ खुसीको आँसु होस् के।
तिम्रो हस्पिटल बनोस् अनि बल्ल हाँस्नुला मजाले होइन।
पक्कै पनि
हस्पिटल
हस्पिटल बन्यो भने चाहिँ एकदमै ठुलो समस्या चाहिँ समाधान हुन्छ, किनभने हामीले जुन हस्पिटल बनाउने सपना देखाएका छौँ त्यो हामीले अहिले गरेको काम चाहिँ के भने दर्दनाक होइन, एकदमै नर्कीय जीवन जिउनु भएकोलाई चाहिँ नयाँ जीवन दिइरहेछौँ कि, तर जो बाँचिराख्नु भएको छ उहाँहरूलाई नयाँ जीवन होइन कि, हामीले उहाँलाई त्यो नयाँ जीवन दिनै नपरोस्, त्यही एउटा जीवन काफी होस् कि उहाँहरूको लागि। त्यो बनाउने सपना छ होइन। अब भन्छ साँच्चै नै होइन, 1 करोड चाहिँ मेरै जमिन बेचेरै म दिन्छु होइन। 1 करोड चाहिँ म आफै नै मेरो मैले मोबाइल बेचेँ त्यतिखेर, मोबाइल बेच्दाखेरि एक छाक खानाको मात्र प्रब्लम थियो।
दिदीले 1 करोड चाहिँ आफ्नै जग्गा बेचेर।
मैले 3 महिनाको बच्चा च्यापेर घर घरमा माना मुठी माग्दाखेरि त्यो मात्र प्रब्लम थियो, एउटा ट्याब्लेटको मात्र प्रब्लम थियो। त्यतिखेर गर्दै अहिलेसम्म 10 वर्षसम्म आउँदाखेरि पनि एउटा बच्चा फेरि मनोरोगीबाट त्यो बलात्कार भएर जन्मिन्छ भने त मलाई सन्तुष्टि छैन कि। मैले गरेको काम भने 2जनाको लागि 3जनाको लागि धेरै भयो, मैले 300 जनालाई गर्न सक्ने यो सिल्भर प्यालेस भन्छौँ है हामीले, जस्तै जस्ताले बनेको भएर होइन, नेपाली स्नेहको सिल्भर प्यालेस बनाउन सक्यौँ। तर यसले काफी भएन। यो बन्दाखेरि पनि अझै एउटा महिला चाहिँ आफ्नो होस गुमाएर म को हुँ भन्ने थाहा नपाएर चाहिँ गर्भवती भइरहेछिन् कि। यसलाई रोक्नको लागि हस्पिटल अब के, अब मसँग बेच्ने भनेको अन्तिम अवस्थामा मेरो बाजेको सम्पत्ति मात्रै हो। त्यो सम्पत्ति बेचेर चाहिँ थोरै चाहिँ म चाहिँ एकदम स्वावलम्बी भएको भएर मेरो मम्मीले बुढेसकालमा तिमीलाई गाह्रो हुन्छ है भनेर थोरै मेरो जिउनी राखेर मैले 1 करोड चाहिँ मैले नेपाली स्नेह काखलाई नै दिने निर्णय भइसक्यो। यो छिट्टो नै हजुरहरू मार्फत म हजुरहरूकै आँखाको अगाडि दिन चाहन्छु।
Thank you so much दी, यति राम्रो काम गर्नुभएको छ। पक्कै पनि हेरिरहनु भएको दर्शकहरूलाई पनि यही आग्रह गर्न चाहन्छु, सबैजनाले हातेमालो मैले सकेसम्म आफ्नो तर्फबाट
सुषमाले 20 लाख दिन्छ,
होइन, 20 रुपियाँ पनि है, अझै मैले
दिदीले फेरि दिनुभयो।
होइन 20 रुपियाँ पनि मैले होइन 3 करोड जनतामा चाहिँ होइन 1 करोडले मात्र 1000 रुपियाँ मात्र अनुदान गर्नुभयो भने हामीले
तिमी 20 लाख दिन सक्दैन।
हजुर
सानो राँची नेपालमै दिन सक्छौँ कि। अनि हामी नेपाली यति प्यारो छौँ होइन, उहाँ आफ्नो क्षेत्रमा होइसिन्छ, समाजसेवामा टच होइसिन्छ होइन। अनि हामी पुरै नेपाल आमाको छोराछोरी के, जोसँग जो जे भए पनि सेवाको नाममा चाहिँ नम्बर 1 नै छौँ होइन।
पक्कै पनि।
जस्तै कतिवटा कामहरू बनेको छ होइन, त्यो कारणले चाहिँ हामी सबै मिलौँ। 1000 रुपियाँ मात्र अनुदान गर्नुहुन्छ, ल श्री नेहाले हजुरबाउको सम्पत्ति बेचेर ल्याएकोमा चाहिँ म 1 रुपियाँ हाल्छु भन्यो नि यो सुनमा सुगन्ध हुन्छ एकदम।
हो त।
Thank you so much तपाईँको कामलाई।
Thank you. हजुर।
Thank you so.